हामी बाटोमा हिँड्दैछौँ, गीत सुन्दै सुन्दै बाटोमा। राम राम पसिना आइसक्यो। कान्छा तिमी लान्छौ मात्रै भन जस्तो सुकै,
सबको लामो लामो मेरो मात्रै छोटो यहाँ। होइन हो।
ओ तिम्रो त्यो नहट न अलिक घोसियो मलाई।
ठुलो भएर।
तिमी जान्छौ मात्रै भन जस्तो सुकै, जेल पनि सहुला। ल बाटोमै देवर भाउजूको भेट भयो यहाँ।
ए हो दाइ नि गाउँमै हुनुहुन्छ? ए म त भयो 6 महिना भयो भाउजू आज।
भयो। ए कसलाई कति
अब 3 जना के अरे, अब यहाँ लकडाउनले गर्दाखेरि बसेको।
अँ त नि हो
आज गाउँ गएर भोलि पूजा छ त्यो
ले तँ मर्किन फेरि नि त खलिया हो खलिया हो तँ यसो त स्यालेमा आएर यसो मटै माथि उकालो यसो देखा क्या जान्छ नि हामी त्यो बाटो नजाने कि यसो देखा आर्बेमा या क्या या त के फेरि बेला आठ हुन
आफै नै कता माथि उकालो अँ न त्यही बाटोबाट जान्छु, त्यहाँबाट त्यताबाट जान्छु।
ल बाटो एकदमै अप्ठ्यारो छ भन्ने कुरा उहाँले गुरुङ
तपाईँ कहाँबाट आउनुभएको?
अँ ngam थाइले खला तर क्या आएर फेरि क्याइले
भाषामा भन्दै हुनुहुन्छ। बाटै छैन अरे।
ए अरब्याङ्कबाट आउनुभएको?
अँ
ए हो,
उहाँले के भन्नुभएको छ
आर्मी
राम्रै छ मैले अरब्याङ्कको बाटो।
भने यति बेला गएर पनि
आर्मी भित्र
ए हो, ल
तपाईँहरू पुग्न सक्नुहुन्छ र भनेर भन्नुभएको छ।
ए खाएको कति वर्ष भेला नि त
दाइले
धेरै भयो भाउजू।
हो
छोराहरू कहाँ छ भाउजू?
चाहिँ पुगिन्छ होला भन्दै
प्रवीण क्याइले नानी
हो,
हुनुहुन्छ कि, हेरौँ पुगिन्छ कि पुगिन्न।
राजु वार्नु
यो भिडियोमा हेर्नु होला तपाईँहरू पनि।
ए ल ल भाउजू, म यो साथीहरू कहाँ कहाँबाट आएको छ क्या?
ए नमस्ते दर्शन।
गाउँबाट म पूर्वबाट त आएको छ। हजुर हजुर, म मात्र भाउजू।
देखि
सेते कान्छा छोरा त हिजो गइसक्यो, भोलि चाहिँ हाम्रो सेत नागको पूजाको लागि
जब नाच्नु त लौ के अरे त है क्या दाइ यावा ना पनि नानी
दाइ आउनुहुन्छ? ल
काम हुँदैछ। ल हिँडौँ हिँडौँ। मन्दिर हो र यो।
होला म
एकदमै बर्सातको कारणले गर्दाखेरि जतासुकै बाटोमा चाहिँ बारी पहिरोले यस्तो पहिरो आएर हेर्नुहोस् त। हाम्रो टोली चाहिँ उतै पुगिसकेको रहेछ। ल हेर्नुहोस्, पर देख्न सक्नुहुन्छ सानो सानो बाटो हेर्नुहोस्। यो गम्बुट नलाइकन आएको भए त राम राम कसरी हिँडिन्थ्यो यस्तो बाटोमा।
अझै यो त यहाँ त राम्रै होला नि, अलिक माथितिर छ होला नि।
घुँडा घुँडासम्म हिलो आउँछ भन्नुभएको थियो कि है।
माथि अलिक
बाटो यस्तै छ है।
म तिमीलाई भरे मेरो भाइ कसरी हिजो गएको थियो भनेर अहिले भिडियो देखाउँछु पुरा।
को भाइ?
त्यो आउँदैन भनेर मैले नदेखाएको।
के
हिजो 4 पाउ टेकेर हिँडेको थियो क्या भाइ, मेरो भाइले कहाँ छ उहाँ छ क्या।
को भाइ? ए ए ल यो बाटो त नि खतमै रहेछ त दाइ यार है। दाइ चाहिँ डिलडिल हिँड्नु भयो, म चाहिँ कुना कुना।
म त त्यो जम्बुटले जता हिँडे हुन्छ क्या, तर
ल राम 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 गड्डेको देख्न सक्नुहुन्छ। राम राम फसायो कि अघि नै पानी त चिसो चिसो भेट्छ त। गम्बुट त चुहिएको छ क्या, चिसो चिसो आयो।
होइन पसिनाले हो।
अहिले हामी एक्ज्याक्टली कुन ठाउँमा छौँ दाइ?
खोइ यो कस्तो के भन्छ यो ठाउँलाई मलाई पनि थाहा छैन। बहिनी यो ठाउँलाई के भन्छ? अरौदी हो, अरौदी।
ल अहिले चाहिँ हामी अरौडीको सेरोफेरोमा हिँड्दैछौँ होइन दाइ? अरौदीको सेरोफेरो, यहाँ खोलाको किनार किनार।
पहिला तिमीले सुनेन दुईजना टिचरहरूलाई यहाँ मार्यो काट्यो भनेर
ए मार्यो भने त स्याङ्जामा मार्यो भने सुनेको थिएँ, यहीँ हो?
यहाँ
ए यो यहीँ यो खोलामै? ए ल, हाम्रो दाइले भनेअनुसार भर्खरै यहाँ पहिला यो माओवादीको बेलामा होला नि दाइ। राम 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 गर्नुभयो गर्नुभयो।
गर्न त मजाले गर्दो रहेछ नि।
यहीँ अगाडि हो दाइ मारेको?
यहीँ
ल
पहिला सुन्नु, दुईजना टिचरहरू मार्दै थियो नि।
कुन ठाउँ हो?
हजुर, त्यो चौतारीमा हो
कुन चौतारीमा हो के? त्यहाँ पछाडि रहेछ नि।
के कारणले मारेको नि फेरि?
पैसाको।
ए लुटेराहरूले मारेको?
हजुर,
ए दुईजनालाई कसरी मारे त? धेरै थियो कि ग्याङ?
धेरै थियो होला नि, धेरै वर्ष भयो कि हामीलाई पनि थाहा छैन।
हिँड्नु हिँड्नु भएको, आउनुहोस्। दाइलाई हिँड्न निकै अप्ठ्यारो भएको छ है, ढालटाङ झुल्टिङ गर्दै हिँड्नुभएको छ।
ए आमै, अब
यही चौतारीमा हो?
होइन यतातिर यही चौतारी हो र बहिनी?
धेरै चौतारीमा
ए कस्तो घाँटी रेटेको कि घाँटी ओचर्दिएको?
मजाले खोइ कसरी मारेर नाम त
हामीलाई पनि थाहा छैन।
सुन्नु भएको मात्रै। तपाईँको माइत गाउँ
धेरै अगाडि हो।
हाम्रो गाउँ यहाँ माइत आउँदै त्यही भएर हामीलाई पनि थाहा छैन। हाम्रै घर त नि।
गाउँ यहाँ हो।
उसो त ढुङ्गे चौतारी भन्छ यहाँ त।
त्यसलाई ढुङ्गा चौपारी
ल
ढुङ्गा चौपारी।
अब ढुङ्गे चौतारीमा यहाँ पहिल्यै तपाईँको यहाँ चाहिँ दुईजना टिचर चाहिँ पैसाको लागि हाम्रो लुटेराहरूले चाहिँ मारिदिएको भन्ने कुरा पनि सुन्न आएँ है, कतिलाई थाहा होला।
ल ठिक छ। हेर माथि हेर, आहा। कम एउटा फोटो हान्ने त ल, यता फोटो हान्दा नि हुन्छ।
एकदमै सुन्दर ठाउँमा देख्न सक्नुहुन्छ तपाईँहरूले।
अहिले मौसम चाहिँ फोटो खिच्नको लागि एकदम ठिक रहेछ कि।
तर
पहिरो देख्छ,
पानीको कारणले गर्दा हो जतासुकै पहिरो पहिरो गएको थियो।
पहिरै पहिरो त्यो
हाम्रो अघि बाटोमा पनि त्यस्तै थियो है।
सबै त्यस्तै
यो बाटोको लागि चाहिँ ढल निकास चाहिँ एकदमै जरुरी छ कि। हाम्रो गभर्मेन्टले चाहिँ बाटो मात्रै खनिदिन्छ, ढल निकास नगरिदिएको कारणले गर्दा सबै यस्तो भएको छ। ल हिलो बाटो राम राम, यताबाट आउनु त। ल तपाईँलाई त गाडी नै भयो त।
गाडीमा ठिक छ। अब
ओमा हेर्ने लाग्छ
छ पर्समा फोटो बिर्स्यो, फोटो बिर्स्यो क्या?
होइन दाइ?
होइन, त्यो होला होला जस्तो भएर के
हो छैन नि
होइन
हेर्नु क्लास के
त, फर्स्ट एड त लिएर हिँड्नु पर्ने हामी है।
हो। ओ लोकनाथ, हेर्ने प्लास छ,
हजुर दाइ। ए
हेर्ने प्लास छ कि छैन भनेको?
पुग्ने त त्यो छ नि
बसेर त
परको छेउको।
माथि डाँडा छ नि, त्यहाँ पुग्ने होइन, त्यहाँ माथि डाँडा भएर तेर्सो गरेर हो त्यो बाटो यताको गाउँ हो क्या त्यो हाम्रो
अँ ए
होइन होइन, भएको के होइन,
गाडी हुँदा त
खोलाको तिरैतिर रहेछ नि त हिँड्न पर्ने है।
बाटो हो कि यो गाडी चल्ने हो?
देखियो।
नेपालमा गेडा रुखबाट होइन
होइन के?
त्यो हो।
फोटो खिच्दै हिँडेको सन्चै हुनुहुन्छ?
अहिले बिस्तारै फेरि। के गर्नुभएको दाजुहरूले फेरि?
यस्तो सफा हुन्छ अब।
गम्बुटमा नि पानी हालेको? बाटोहरू यसरी भत्किएको अवस्था छ। बहुत गाह्रो छ हजुर हिँड्न। राम राम, पसिनाले सबै रुझ्यो एकदम। खोला हामी कहिलेकाहीँ घुम्न आउँदा यस्तो गाह्रो छ। सधैँ सधैँ गाउँमा बस्ने हुने महानुभावहरूलाई कति गाह्रो भयो होला। एक्सर्साइज त हुन्छ त्यही पनि। यो के को साउन्ड हो दाजु?
जुत्ताको
जुत्ता राम
जुत्ताको चिचिने जुत्ता थाहा छ नि, चिची चिकिने जुत्ता
हो, सिक्ने जुत्ता लाउँदाखेरि फुत्ता हो।
लाउँदाखेरि भुत्त आयो।
दाजुभाइहरूसँग हिँड्दा नि एक किसिमको रमाइलो भइरहेको छ।
नि होला है।
अझै हामी धेरै टाढो जानु छ। अहिले एराउन्ड हामी हिँडेको चाहिँ
40 मिनट।
1 घन्टा जस्तो हुन लाग्यो। 40 मिनट भयो दाइ अलमोस्ट थाक्यो। खोला नाला बाढी पहिरोको कारणले सब बाटो भत्किएर यस्तो छ। अहिलेको यो ठुलो हजुर दाइ ठुलो बर्सातको कारणले गर्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ यो बाढी पहिरो रोकथामको लागि लागेको ग्याबिङ धरी, ग्याबिङ जुन यो ग्याबिङ हुन्छ यो धरी पहिरोले यो बाढी पहिरोको कारणले गर्दाखेरि तलै आएको छ।
त्यो माथि देखाउनु माथि।
देख्नु सक्नुहुन्छ तपाईँहरूले।
ग्याबिङहरू सबै उडाइदिएछ नि त है।
बाटो।
यहाँ हेर्नु न, जानिरहेको। रेस्ट गरौँ हो दाजुहरू, रेस्ट गरौँ, थाक्यो, थाकेर बसेको अवस्था। चन्द्र दाइ चाहिँ आउँदै हुनुहुन्छ, हाम्रो चन्द्र दाइ चाहिँ पछाडि पछाडि आउँदै हुनुहुन्छ, तल देख्न सक्नुहुन्छ।
धानको भुस अगाडि जान्छ भन्थ्यो, मान्छेको भुस पछाडि परिरहेछ, यस्तो भयो।
गाह्रो छ है त हिँड्न।
आया गाह्रो भयो, कति गाह्रो। अब कहाँ कहिले पुगिन्छ।
आफ्नो गाउँ भनेर माया त लाग्छ, आउँदाखेरि साह्रै गाह्रो।
हो।
Keep loving guys.